यसको मर्मलाई हामीले पोजिटिभ साइडबाट हेर्ने भने सुशासनको पक्षमा थियो, जुन तपाईँ पनि हुनुहुन्छ, म पनि छु, सबैजना हामी सुशासन भइदियो र स्वस्थ प्रतिस्पर्धाको वातावरण तय भइदिए तपाईँ हामी जस्ता व्यक्ति जो काम गरी खाने अथवा अरू केही पेसा व्यवसाय गरेर खाने व्यक्तिलाई पनि वातावरण बनिनुपर्छ। हामी एउटा प्रतिनिधिमूलक पात्र मात्रै हौँ, तर यस्ता धेरै मान्छे छन् देशमा केही भइदियो भने बस्ने। तर यो अवस्थामा यत्रो परिवर्तन भयो, यसरी प्रधानमन्त्रीको हिसाबले उहाँलाई सेनाले रेस्क्यु गर्यो अथवा उहाँ भाग्नु नि भयो भन्ने कुरा पनि छ, भाग्नै पर्ने अवस्था पनि आयो, अरू शीर्षस्थ दलका नेताहरू पनि भाग्नु पर्यो। यति भइसक्दाखेरि पनि सार्वजनिक रूपमा एमालेबाट उच्च तहबाट आएका अभिव्यक्ति, पछिल्ला अभिव्यक्ति, महेश बस्नेतले दिनु भइरहेका अभिव्यक्तिहरूप्रति पार्टीभित्रैबाट आलोचना पनि भइरहेका छन्। तर एउटा यत्रो बोलिरहँदाखेरि हामी पुराना राजनीतिक दलहरू अथवा हामीले यो व्यवस्था ल्यायौँ, यस्तो गऱ्यौँ, विभिन्न समयदेखि हामी नै नेतृत्वमा छौँ, अथवा त्यो समयमा म प्रधानमन्त्री थियो, म प्रधानमन्त्री भएको बेला यतिजनाको मृत्यु भयो अथवा शहादत प्राप्त गरे, यो कुरामा केही न केही रूपमा म पनि जिम्मेवारी छु, नैतिकताका आधारमा म माफी माग्छु भनेर चाहिँ कसैले भनेको छैन। यसमा तपाईँलाई चित्त बुझ्छ?
म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने नेकपा एमालेमा रहेका, नेपाली काङ्ग्रेस लगायतका अन्य सङ्घ सङ्गठनमा रूपमा रहेका युवाहरूको कमजोरी छ। त्यसो हो भने अहिलेको आन्दोलनलाई तपाईँले भनेको कोणबाट हेर्ने हो भने कमजोरी छ। हामीले के गरेनौँ? हामीले रको पैसा खाएनौँ, हामीले सिआइएको पैसा खाएनौँ, हामीले युवाहरूलाई देश जलाउन उस्काएनौँ। यही गल्ती हो।
त्यो गल्ती होइन।
बालेन शाहको जस्तै जाऊ सिंहदरबार जलाऊ हामीले भनेनौँ हो। सिंहदरबार जलाउने मान्छेलाई पानी बाँड्नुपर्छ हामीले भनेनौँ हो। यही गल्ती हो। नेकपा एमालेका, नेपाली काङ्ग्रेसका युवा नेताहरूले जवाफदेहिता अपनाउनु भयो। तपाईँले प्रश्न सोध्नुभयो, उत्तर दिनुभयो।
अब सिंहदरबार कसले जलायो अहिले भन्न सक्ने पुष्टि गर्ने उता छैन, आधार छैन।
आज हाम्रो मेयर साहब छ नि, बालेन शाह निर्वाचित भएको कति भयो?
हजुर, छानबिन आयोग बनेको छ,
3 वर्ष भयो। 3 वर्षसम्म बालेन शाहले सामाजिक रूपमा जनताले उठाएका, आम पत्रकारले उठाएका, नेपाली समाजमा उब्जिएका प्रश्नको उत्तर दिएको तपाईँले भेटाउनु भएको छ? भेटाउनु भएको छ भने मलाई भन्नुहोस्।
फेरि कति ठाउँमा त कामका आधारमा उत्तर दिएर जनताले मन पराएका छन् अथवा
अनि उस्काउने जनताले के बनाए? कामका आधारमा के काम गरेको छ? गरेको काम चाहिँ के हो देखाइदिनुहोस्। हिजो एकजना कुलमान घिसिङ भन्ने मन्त्री टियुमा बनिरहेको क्रिकेट रङ्गशालाको निरीक्षण गर्न जानुभएछ र निर्देशन गर्नुभएछ, यो काम समयमै सकाउनुहोस्। अब नेपाली समाज बर ताली कुलमान घिसिङले बनाएको थियो,